नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा लामखुट्टेको टोकाइबाट सर्ने डेंगीको संक्रमण आउँदा साताहरूमा झन बढ्न सक्ने भन्दै सजगता अपनाउन सुझाव।
मनसुन रोकिएपछिको अवस्थामा चाहिँ अलिकति सतर्कता अपनाउनु पर्छ।
खास गरी मधेसका जिल्लामा पछिल्ला केही दिनमा किन उखर माउलो गर्मी भएको हो?
लगभग देशभरि नै तापक्रम बढेकै स्थिति देखिया छ र रेकर्ड ब्रेकको स्थिति पनि देखिया छ।
मौसमविद विभूति पोखरेल र अन्तर्राष्ट्रिय प्रसंगमा लेबननको राजधानी बेइरुतमा इजरायली सेनाद्वारा लक्षित हमलाहरू। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
कार्यक्रममा तपाईलाई स्वागत छ। इजरायलको सेनाले सोमबार भएको आक्रामक बमबारीमा सयौंको ज्यान गएपछि लेबननमा हिजबुल्ला विरुद्धको हमला अझै तीव्र बनाइने जनाएको छ। लेबननको स्वास्थ्य मन्त्रालयले हिजबुल्लाको बलियो पकड रहेको बेइरुतको डाहिया क्षेत्र स्थित आवासीय भवनमा भएको इजरायली हवाई हमलामा 6 जनाको ज्यान गएको र अन्य 15 घाइते भएको जनाएको छ। अपुष्ट विवरणहरूका अनुसार हिजबुल्लाका कमाण्डरलाई लक्षित गरेर इजरायलले उक्त हमला गरेको हो। बेइरुतमा रहेका बीबीसीका ह्युगो वसेगा भन्छन्,
Thousands of people continue to flee southern Lebanon as Israel's airstrikes on Hezbollah show no sign of easing.
Hezbollah विरुद्ध इजरायलको हवाई हमला कम हुने कुनै संकेत नदेखिएपछि हजारौं मानिसहरू निरन्तर रूपमा दक्षिण लेबनन छाडिरहेका छन्। देशभरि करिब 150 विद्यालयहरूमा विस्थापित मानिसहरू बसिरहेका छन् भने धेरै हमला भएका क्षेत्रका अस्पतालहरू बिरामीले थेगी नसक्नु भएको छ। बीबीसीका ह्युगो बसेगाको भनाई। हिजबुल्लाले आफूले उत्तरी इजरायलका सैन्य अखडामा नयाँ रकेट पहिलो पटक प्रहार गरेको जनाएको छ। इजरायल र हिजबुल्ला बीच जारी लडाईं अन्त्यका लागि थप अन्तर्राष्ट्रिय अपील भएका छन्। संयुक्त राष्ट्रसंघका मानवाधिकार उच्चायुक्त फोल्कर ट्युर्कले द्वन्द्व थप नचर्किनका लागि मद्दत गर्न मध्यपूर्वमा प्रभाव भएका सबै पक्षलाई आह्वान गरेका छन्। चीनका विदेश मन्त्रीले लेबननको सार्वभौम सत्ता र सुरक्षाको उल्लंघनको विरोध गर्ने जनाएका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले विश्वले लेबननलाई अर्को गाजा बनाउन इजरायललाई दिन नहुने भन्दै हिजबुल्ला मात्रैले इजरायल विरुद्ध लड्न नसक्ने बताए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले महासभामा सम्बोधन गर्दै इजरायल र लडाकु समूह हिजबुल्ला बीच लडाईं चर्किरहँदा त्यसको संघारमा लेबनन परेको भन्दै चेतावनी दिएका छन्। उनले लेबनन अर्को गाजा बन्न नसक्ने पनि बताएका छन्। मध्यपूर्वमा जारी क्षेत्रीय युद्ध रोक्ने प्रयास महासभाको मुख्य एजेन्डा रहेको छ। श्रीलंकाका नयाँ राष्ट्रपति अनुर कुमार दिसानायकले आफूले शपथ लिएको भोलिपल्ट मन्त्री परिषद गठन गरेका छन्। उनले समाजशास्त्रकी अध्यापक हरिनी अमारासूर्यालाई प्रधानमन्त्री नियुक्त गरेका छन्। लैंगिक समानता र अल्पसंख्यकको अधिकारबारे वकालत गर्ने अमारासूर्या 4 वर्ष अगाडि मात्रै संसदमा निर्वाचित भएकी थिइन्। उनी र अन्य दुई सांसद सहित राष्ट्रपति दिसानायकले सबै मन्त्रीस्तरीय जिम्मेवारीहरू सम्हाल्नेछन्। वामपन्थी झुकाव राखेका नयाँ राष्ट्रपति दिसानायक ऐतिहासिक दोस्रो चरणको मतगणनाबाट श्रीलंकाको नयाँ राष्ट्रपतिमा निर्वाचित भएका हुन्। र चीनले अर्थतन्त्रमा सुधारका लागि नयाँ उपायहरू घोषणा गरेसँगै विश्वव्यापी शेयर बजार र वस्तु मूल्य वृद्धि भएको छ। तर केही विज्ञहरूले चीन सरकारले अघि सारेका उपायहरू देशको सुस्ताएको अर्थतन्त्रलाई गति दिन पर्याप्त होला भन्ने बारे प्रश्न तेर्स्याएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। यो वर्ष हालसम्म लामखुट्टेको टोकाइबाट हुने डेंगी रोगका 12,600 भन्दा बढी बिरामी पुष्टि भएको स्वास्थ्य तथा जनसंख्याको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म डेंगीका कारण 6 जनाको ज्यान गएको छ भने 77 जिल्लामध्ये हुम्ला बाहेक 76 जिल्लामा संक्रमण फैलिसकेको छ। विगतमा मनसुन सकिने बित्तिकै संक्रमण झन बढ्ने प्रवृत्ति देखिएकोले आउँदा हप्ताहरूमा थप सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। सुनौ एक रिपोर्ट। मन्त्रालयका सूचना अधिकारी तथा वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रका अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी गण्डकी प्रदेशमा संक्रमण देखिएको छ। गण्डकीपछि बागमती र कोशी प्रदेशमा धेरै संक्रमित देखिएका छन्। जिल्लागत हिसाबले कास्की, तनहुँ र काठमाडौँमा बढी संक्रमण पुष्टि भएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि डेंगीका बिरामीको संख्या बढ्दो क्रममा देखिएको छ। संक्रमणको उच्च बिन्दु आउन बाँकी रहेकाले अझ बढी सतर्क अपनाउन वरिष्ठ जनस्वास्थ्य अधिकृत मिश्रको सुझाव छ।
अब यो मनसुन पछिको अवस्था भनेको पानी पर्न छोडेपछिको 3-4 हप्ताको अवस्था भनेको चाहिँ डेङ्गु अलि बढी फैलिने चरण पनि हो। त्यो हिसाबले मनसुन रोकिएपछिको अवस्थामा चाहिँ अलिकति सतर्कता अपनाउनु पर्छ।
हुन त गत वर्षको यही अवधिको तुलनामा अहिले कुल संक्रमितको संख्या कम देखिएको तथ्याङ्क छ। गत वर्ष यो अवधिमा 14,000 संक्रमित पुष्टि भएको तथ्याङ्क छ। तर त्यो भन्दैमा रोकथाम तथा नियन्त्रणका लागि कुनै कसर बाँकी नछोडिएको अधिकारीहरूको भनाइ छ। लामखुट्टेको टोकाइबाट बच्नुका साथै नियन्त्रणका लागि गर्नुपर्ने कामबारे शुक्रराई ट्रपिकल तथा सरुवा रोग अस्पताल स्थित संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्।
रक्षात्मक अवस्था भनेको चाहिँ अब हामीले लामखुट्टेको टोकाइबाट बच्ने भन्ने नै हो। अहिले उपलब्ध जुन मस्किटो रिपेलेन्ट भन्छ, जुन लगाउने मलमहरू छ अथवा जुन लिक्विड कोइलहरू छ, जे जस्तो हुन्छ त्यो उपाय अपनाउनु पर्यो। र लामखुट्टे अहिले पनि निरन्तर रूपमा त्यसको जीवनचक्र नहोस् भन्नको लागि लामखुट्टेको लार्भालाई खोजेर नष्ट गर्ने जुन अभियान पहिला पनि हामीले भनेको थियौँ, त्यसलाई चाहिँ अब हामीले सोच्ने मात्र होइन कि एक्सनमा जानुपर्ने चाहिँ मैले देख्दछु।
विज्ञहरूका अनुसार पानी लगातार परिरहँदा डेंगी सार्ने लामखुट्टेको जीवनचक्र तोडिने सम्भावना हुन्छ। तर केही दिन पानी र केही समय घाम लाग्ने मौसम भएका बेला डेंगी संक्रमण फैलिने जोखिम उच्च रहन्छ। अर्को विषय, केही दिन यता खास गरी मधेस प्रदेश सहितका कतिपय जिल्लामा मानिसहरूले उखरमाउलो गर्मी झेलिरहेको बताएका छन्। प्रचण्ड गर्मीका कारण विद्यार्थीहरू बेहोस हुन थालेपछि मधेसका कतिपय ठाउँका विद्यालयले बिदा दिएका छन् भने कतिपयले प्रभातकालीन कक्षाहरू सञ्चालन गर्नु परेको बताएका छन्। यसै सन्दर्भमा हामीले जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेललाई असोजमा समेत यति विघ्न गर्मी बढ्नुको कारण के हो भनेर सोधेका छौँ।
यो मनसुनभरि सबै लगातार वर्षा हुने भन्ने चाहिँ हुँदैन मनसुन अवधिभर होइन। घरि चाहिँ अलिकति मनसुन सक्रिय हुने र घरि चाहिँ अब यो ब्रेक हुने हुन्छ होइन यो मनसुन अवधिभर। र यो मनसुन ट्रफ चाहिँ अब यो उत्तरतिर आउँदाखेरि चाहिँ हाम्रोतिर अलिक सक्रिय हुने र दक्षिणतिर जाँदाखेरि भारतीय भूभागमा चाहिँ अलिक सक्रिय हुने हुन्छ होइन। र त्यो बाहेक अब अरू सिस्टमहरू केही प्रणालीहरू भयो भने पनि हाम्रोतिर चाहिँ सक्रिय हुने हुन्छ। अब अहिलेको जुन हाम्रो स्थिति थियो त्यो चाहिँ अब लगभग ब्रेककै स्थिति हो होइन, मनसुन सक्रिय नभएको स्थिति हो। जस्तै अब यो मनसुनकै बेलामा पनि बदली हुने, वर्षा हुने, यो क्रमले गर्दाखेरि चाहिँ अलिकति शीतल हुने हुन्छ होइन। यो केही पनि नहुँदाखेरि चाहिँ एकदम तापक्रम बढ्न जाने हुन्छ, लगभग त्यही नै हो प्याटर्न चाहिँ होइन। त्यस्तो नहुने चाहिँ होइन, तर अलिकति के देखियो भन्दाखेरि रेकर्ड ब्रेक हुने टाइपको पनि देखिएको छ। अब हामीले यहाँ डाटा हेर्दाखेरि चाहिँ लगभग 16-17वटा स्टेसनहरूमा चाहिँ होइन पहिलाको रेकर्ड पनि यो असोज महिनामा चाहिँ रेकर्ड ब्रेक भएको पनि हामीहरूले यहाँ रेकर्डले चाहिँ देखाइरहेको छ होइन।
भन्न खोज्नु भएको कस्तो खालको रेकर्डहरू देखिएको छ?
अब जस्तै अब प्रिभियस अब यो 12 विषयकै कुरा गर्ने हो भने अब 35.5मा चाहिँ अब यो रेकर्ड ब्रेकिङै 35.6, यस्तै 16-17वटा स्टेसनहरूमा चाहिँ यो रेकर्ड ब्रेक भएको छ कि यो असोज महिनाको चाहिँ रेकर्ड। त्यसको मतलब चाहिँ अब तापक्रम अलिक बढेकै देखिया छ लगभग देशभरि नै है। अब यहाँ पूर्व वा अब डडेलधुराकै कुरा गर्ने हो भने पनि वा धनकुटा काठमाडौँकै कुरा गर्ने वा अब भनौँ न लगभग देशभरि नै बढेकै स्थिति देखिया छ र रेकर्ड ब्रेकको स्थिति पनि देखिया छ 16-17वटा।
यहाँले भन्नुभएको यस्तो रेकर्ड ब्रेक हुने गरी गर्मी हुनुको कारण पानी पर्ने क्रम रोकिएर हो अथवा यसमा जलवायु परिवर्तनका केही कुराहरू पनि जोडेर हेर्न सकिन्छ?
त्यो बिचमा पनि वा अरू बेला पनि यस्तो ब्रेक हुने अनि तापक्रम बढ्ने यो क्रम चाहिँ रहिरहन्छ होइन। तर अलिक एक्सट्रिमतिर पुग्ने, रेकर्ड ब्रेक हुनेलाई चाहिँ अब हामीहरूले क्लाइमेट चेन्जसँग पनि अब जलवायु परिवर्तनसँग पनि अब लिङ्क गर्न सकिन्छ, किनभने अब यो जलवायु परिवर्तनकै कारणले चाहिँ अलिकति एक्सट्रिम बढ्ने त्यो कारणले गर्दाखेरि चाहिँ अब जलवायु परिवर्तन अब लगभग हाम्रो अब नेपाल पनि अछुतो छैन, अब यो हामी सबैलाई थाहा भएकै कुरा हो। यो हिसाबले गर्दाखेरि चाहिँ जलवायु परिवर्तनको असर चाहिँ बिस्तारै अब सबै उसमा भनौँ न, र अब अहिले यो रेकर्ड ब्रेक भएको हिसाबले यहाँ पनि केही असरहरू चाहिँ देखा परेको छ।
र यस्तो प्रवृत्तिले आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा कस्तो चुनौतीहरू थप्न सक्छ?
चुनौतीहरू त अब लगभग यही एक्सट्रिमनेसहरू चाहिँ बढाउँदै जाने हो। अब यसको लागि चाहिँ अब बिस्तारै हामी पनि अब कसरी एडाप्ट गर्ने त्यो वेतिर नै जाने हो।
अनुकूलनतर्फ जानुपर्छ भन्न खोज्नु भएको हो।
अनुकूलनतर्फ चाहिँ अब हामी अगाडि बढ्ने हो।
हजुर।
अन्त्यमा अति नै गर्मी भएको छ र पठन पाठन नै प्रभावित हुने गरी त्यो पनि असोजमा, यो प्रवृत्ति कहिलेसम्म जारी रहने देखिन्छ, के छ पूर्वानुमान?
अब हिजोबाट चाहिँ अब बिस्तारै अब पूर्वतिरबाट चाहिँ नेपालमा चाहिँ अब मनसुन फेरि पनि सक्रिय हुने स्थिति देखिएको छ भनेर एउटा इस्यु भइसकेको छ। र अब 10-12मा त अलिकति यो एलर्ट अलि बढी नै जारी गर्नुभएको छ होइन। यसले गर्दाखेरि चाहिँ अब बिस्तारै देशैभरि चाहिँ अलिकति शीतल, अब शीतल भन्दा भन्दै अलिकति अब भनौँ न अलि सावधान पनि हुनुपर्ने स्थिति चाहिँ देखिएको छ।
जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेल। साँझपखमा नेपाल बाहिरको एउटा विषय। इजरायली सेनाले लेबननको राजधानी बेइरुतमा उसकै शब्दमा लक्षित हमलाहरू गरिएको जनाएको छ। लेबननका सबै मोर्चामा हिजबुल्लाह विरुद्ध आक्रामक हमलाहरू तीव्र पारिने पनि इजरायली सेनाले जनाएको छ। लडाईँ अन्त्यका लागि अपीलहरू भइरहँदा विश्व नेताहरू न्युयोर्कमा संयुक्त राष्ट्रसंघको महासभाका लागि भेला भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
लेबननको स्वास्थ्य मन्त्रालयले राजधानी बेइरुतमा इजरायलले गरेको हवाई हमलामा 6 जना मारिएको र 15 जना घाइते भएको जनाएको छ। हिजबुल्लालाई लक्षित गरेर इजरायलले गरेका भीषण र व्यापक हवाई हमलामा परेर लेबननमा 550 भन्दा बढीको ज्यान गइसकेको र मारिने मध्ये करिब 150 जना महिला र बालबालिका रहेको लेबननका स्वास्थ्य मन्त्री फिरास अवियादले बताएका छन्। झण्डै 2 दशकमा त्यहाँको द्वन्द्वको सबैभन्दा घातक दिनको रूपमा सोमबारको घटनालाई लिइएको छ।
আপনি আওয়ামী লীগ নাকি বিএনপি কোন?
हिजबुल्लाले सन् 2006 को युद्ध यता तयार पारेका पूर्वाधार ध्वस्त पार्ने गरी उक्त सशस्त्र समूहका 1300 निशानामा प्रहार गरेको इजरायलले जनाएको छ। त्यसैबीच हिजबुल्लाले उत्तरी इजरायलमा 200 भन्दा धेरै रकेट प्रहार गरेको इजरायली सेनाले जनाएको छ। दुवै पक्ष पूर्ण आकारको युद्धतर्फ धकेलिरहँदा विश्व शक्तिहरूले उनीहरूलाई संयम अपनाउन आग्रह गरेका छन्। लेबननका स्वास्थ्य मन्त्री अवियादले हमलाका कारण हजारौं परिवार विस्थापित भएको बताएका छन्।
अन्त्यमा कैलाली जिल्लाको एउटा गाउँको समस्याको चर्चा, जहाँ विद्यालय नहुँदा नेपाली बालबालिका सीमावर्ती भारतीय विद्यालयमा पढ्न बाध्य छन्। त्यो गाउँ जहाँका बासिन्दालाई बिरलै नेपाली बोल्न आउँछ। हाम्रा संवाददाता हिक्मत बहादुर रावलले पठाएको यो रिपोर्ट सुनौ।
कैलाली गाउँपालिका वडा नम्बर 7 मा पर्ने हौसलपुर गाउँका सबै बालबालिकाहरू भारतीय स्कुलहरूमा पढ्न बाध्य छन्। नेपाली पाठ्यपुस्तकको अनुहार समेत देख्न नपाएका उनीहरू गाउँमा स्कुल नभएकै कारण भारतमा पढ्न बाध्य भएका हुन्। नेपाली भाषा, नेपाली राष्ट्रिय गान के हो थाहा छैन। छोराछोरीलाई भारतीय स्कुलमा पढाउनु पर्ने हाम्रो बाध्यता हो। हौसलपुरकी मनिषा चौधरी।
यहाँ स्कूल ही नहीं है तो सर क्या करें अब?
यहाँ स्कुल नै नभएपछि के गर्नु सर? कहीँ न कहीँ बच्चाहरू त पढ्नै पर्छ। यहाँ स्कुल भइदिएको भए उनीहरू यहीँ पढ्थे।
भारतीय सरस्वती विद्या मन्दिरका शिक्षक जितेन्द्र मिश्र आर्थिक समस्याका कारण हौसलपुरका अभिभावकहरू शुल्कको बदलामा 6-6 महिनामा धान गहुँ दिने गरेको बताउँछन्।
शुल्क के बदले में 6 महीने बाद धान।
शुल्कको सट्टामा अभिभावकहरूले प्रत्येक 6 महिनामा धान गहुँ दिने गर्नुहुन्छ। हामी राष्ट्रभक्ति सिकाउँछौँ। हामी जसरी भारत माताको जय भन्छौँ, उहाँहरूलाई नेपाल आमाको जय भन्न सिकाउँछौँ।
यो गाउँका प्राय सबै हिन्दी भाषा नै बोल्छन्। नेपाली भाषा सिकाउन कैलाली गाउँपालिकाले एक वर्ष अघि गाउँमा तालिम पनि सञ्चालन गर्यो। तालिमपछि थोर बहुत नेपाली बोल्न सक्ने भए पनि विकासमा पछाडि परेको हौसलपुरलाई सरकारले बिर्सिएको टिप्पणी गर्छन् नरेश चौधरी।
हमको लगता है सर कि इंडिया से इतना सब विकास हो रहा है, हमारे।
भारतमा त्यति विकास भइरहेको छ, हाम्रो गाउँमा चाहिँ केही भइरहेको छैन। आफ्नै राष्ट्रभाषा सिक्न पाएका छैनौँ।
मोहना नदीमा झोलुङ्गे पुल बनेपछि ओहोर दोहोर गर्न केही सजिलो भए पनि बाटोघाटोको असुविधा, स्वास्थ्य शिक्षाको अभाव सबैभन्दा ठूलो समस्या रहेको गाउँका भलमन्सा छेदुलाल चौधरीको भनाइ छ।
हामीले सरकार हेर्न बिर्सेको छ, अब के गर्नु हो। और हाम्रो गाउँको बाटो यत्रो खराब छ, हेर्न पनि आउँदैनन्।
नेपाल भारतको सिमानामा रहेकै कारण समस्या भोग्नु परेको हौसलपुरवासीको बुझाइ छ। आशा चौधरी भन्छन्, हामी त दुईतिरबाटै पिल्सिएका छौँ।
नेपाल में जाओ तो जैसे वो लोग कहते हैं कि ये लोग इंडियन हैं, हम लोग इंडिया में जाते हैं तो वो लोग भी कहते हैं कि ये लोग नेपाली हैं।
नेपालमा हामीलाई यसरी हेर्छन् मानौ कि हामी भारतीय हौं अनि भारतमा हामी नेपालीका रूपमा चिनिन्छौं।
यही।
यही त समस्या छ।
यसरी वर्षौंदेखि आर्थिक सामाजिक रूपमा भारत आश्रित बन्नुपर्ने बाध्यता भोगिरहेका हौसलपुरवासीले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारसँग विशेष आग्रह गरेका छन्। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।